अब उदाहरण दिएको मैले, स्ट्यान्डर्ड चार्टर होला, नबिल होला, एभरेस्ट होला, कुनै एउटाको मात्रै कुरा नगरौँ, एनआइसी होला अथवा प्राइम ब्याङ्कै होला। प्राइम ब्याङ्कको त्यो रूपमा नबढे पनि माथि नै थियो। भनेपछि अब तपाईँको हिजो त्यो सेयरमा लगानी गर्नेको त 1 करोडको अहिले सेयर सङ्ख्या बढेका कारणले र अहिले मार्केट अलिकति सुधार भएको कारणले 1.5 करोड रुपियाँ भएको छ 20 वर्षको तुलना गर्ने हो भने। भनेपछि त नेपालमा त सेयरमा लगानी गरेर त त्यो त नोक्सान हो नि त। तपाईँको 20 वर्ष अगाडिको 1 करोड चाहिँ अहिले 1.5 करोड मात्रै हुनु भनेको त तपाईँलाई घाटा भयो नि। त्यो त तपाईँको पैसाको मूल्य त हरेक वर्ष 10%ले घट्छ त्यो। तर जग्गामा लगानी गर्नेको चाहिँ 20 करोडभन्दा माथि भयो भन्दाखेरि त उसले पो जित्यो नि त। नेपालको सेयर बजार त लगानी योग्य त रहेनछ नि त।
बुझेँ बुझेँ। बुझेँ मैले। अब एउटा के छ भने अब यो थोमस पिकेटी चर्चित अर्थशास्त्री हुन्, उनले भनेका छन् यो आधुनिक अर्थतन्त्रमा छिट्टो अर्बौंपति हुने विकल्पहरू के के छन् भन्दाखेरि उनले सेयर बजारलाई भनेका छन्, पुँजी बजारलाई।